हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ न्यू डे न्यू भ्लग। अनि by the title by the thumbnail हजुरले थाहा पाइसक्नु भयो होला आजको भिडियो के स्पेसल छ भनेर। अब त्यो भनिराख्नु पर्दैन आज भिडियो के स्पेसल छ भनेर, त्यो तपाईँहरू सबै थाहा पाइसक्नु भएको छ हिजो अस्तिको सबै भिडियो हेरेर है। अनि मैले चाहिँ अब यतिखेर भ्लग स्टार्ट गर्दैछु किनकि एकदम भिडियो लास्टै लामो हुने भएको कारणले गर्दा चाहिँ मैले दुईवटा गरेर हाल्नु लाग्यो। अनि विशालको सामानहरू प्याकिङ हुँदैछ है। अनि सन्तोष भाइहरू पनि आउँदैछ, एकछिनमा आउँछ सन्तोष भाइहरू चाहिँ। अनि भित्र चाहिँ विशालको सामानहरू प्याकिङ हुँदैछ, मैले पनि प्याकिङ गर्दैछु। ल है, हेर्दै गर्नु होला। अनि हामी मन्दिर गएर सबै घुमेर आइसक्यौँ। अनि खानासाना खाएर चाहिँ अनि एकछिन अब सबै सामानहरू प्याकिङ गरेर चाहिँ एकछिन रेस्ट पनि गर्नुपर्ने हुन्छ है। हेर्दै गर्नु होला। अहिले एकछिन भेट्छु ल म तपाईँहरूसँग। बाई।
अहिले चाहिँ हामी यहाँ रुममा आइसकेर बसिसकेको। अनि यहाँ विशाल दाई बाबा बाबु भएर चाहिँ सामान प्याक गर्न धमाधुम तयारी हुनुहुन्छ। मम्मी त्यहाँ सुत्नु भएको, बहिनी विशाल दाईको पछाडिपट्टि, म यहाँ छु। विकास भाइ चाहिँ पछाडि उता बाहिर माडाहरू किन्न गएको छ। त्यहाँ प्याकिङ हुँदैछ।
ए चार्जर खोल्ने होइन बाबा?
अनि खास प्याकिङ पोखराबाटै गरेर आएको, फेरि सामान चाहिँ यहाँबाट खै कसैको पार्सल लानु परेको भएर फेरि नअटेर फेरि
चार्जर भित्रै झोलामा हाल्नु थियो। चार्जरको टाउको हाल्यो भनेदेखि
त्यसमा छ कि कता हालिहाल्यो।
नयाँ सुटकेस लिएर चाहिँ फेरि रिप्याकिङ गरेको हो।
चार्जर चाहिन्छ मेसिन
अनि यहाँ यसरी विशाल दाईको यहाँ सामानहरू यहाँ ओहो, यो त काहीँ गरी
हाल्ने
यो
छोड्नुहुन्न कि।
यो खाने खै यसमा हालौँ कि यो आऊ पुल्न सात्ने
अहिले एकछिन भेटौँ। गाइस, अब चाहिँ यहाँ सुटकेस चेन लाउनेको तयारीमा त दमदार हुनुहुन्छ यहाँ यसरी बाबा र बाबु।
नत्र सामानै जान्न त
यतिको जोखा अनि जोखम छ क्या होइन।
जोखम अनि जान्न फेरि नचाहिने
अनि चाहिँ यहाँ के छ दाइ?
पखनेका हारैमा एक मान, एक मान, दुई मान, तिन मान, मान भन्छ कि नानी।
यस्तो मलाई बहिनीलाई दिएर जाने भने यति त
फेरि यो 10,000 हो कि एउटा 10,000 नोट।
मान हेर्नु त कति राम्रो छ यो राजाहरू जापानको।
यस्तो के है पैसा।
आज विशाल दाइले विदेश जानुभन्दा अगाडि यहाँ बहिनीहरूलाई 5 रुपियाँ बहिनी हातमा दिएर जानुपर्छ, मैले भनिदिइहालेँ। हो
हो
अङ्कल हुन्न हेर, त्यो
बहिनी हेर यहाँ दाइले
हुन्न अङ्कल, ए फेरि फुट्छ, फेरि यो फुट्यो भने पनि झ्याउ झ्याउ हुन्छ अङ्कल। यो त
यो त फुट्दैन भनेर किनेको होइन नि।
फुट कस्तो सामान गाह्रो भएपछि उठ्दैन यार, फुट्दैन यार।
स्ट्यान्ड बनाउनु
तिम्रो के हो यो भाले हो क्या?
यो कराईहरूले दिँदैन कि।
यसले
टाउकोमा जानु न यो खराई।
यो
यसमा हाल्नु मिल्छ
पब्जी खेल्न जाने कि होइन? भाँडो यसमा हाल्नु मिल्दैन।
मिल्दैन?
यहाँ हाल्नु मिल्दैन, यहाँ
त्यसमा त छ 22 केजी
यसमै
त्यही हो, यहाँ सुटकेसको अब यताउता मिलाउँदैछौँ के अरे।
28
अब एकैचोटि प्याकिङ भइसकेपछि भेट्छु है त बाई।
जस्तो छ
30 छ कि यता राख्नु, तल तल यता 30 छ कि कसम छ
यो
है। हेर विशाल, हेर यहाँ
यता हेर्न
हातमा भएन त्यो।
मिलेन।
कम जिरो कम गर्दा
30 छ होला, 28 30 होला है।
अब भएन, 24 केजी भयो।
25।
24
अझ एउटा कम गर्नु पऱ्यो।
थप्नुपर्छ। आज नि अहिले चाहिँ अब लगभग लगभग हाम्रो सबै सामानहरू प्याकिङ भइसकेको छ है। यो प्याक भइसक्यो, बाबाले यहाँ प्याक एकछिन भयो त्यो आज लुगा हाल्नु भएछ है, बाबाले गर्दै हुनुहुन्छ। हामी त भर्खर बाहिर गएर आएको। अनि यहाँ पनि प्याक भइसकेको छ। मम्मी बिचरा यसरी सुत्नु भएको छ, बहिनी यहाँ सुतेको छ, नानी यहाँ सुतेको छ। मिस त मेरो सटला सिरानी बनाएर आनन्द छ है, कति गोरी हो मेरो बुढी यार। अनि त्यहाँबाट टक्क लगाएर बाबा यहाँ हुनुहुन्छ। ल त्यही हो, अनि हेर्दै गर्नु होला है। अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ, एकदमै रसले गर्दाखेरि है बिजी बिजी भइयो। ल एकछिन रेस्ट गर्छौँ, अहिले एकछिन भेट्छु ल त। ल सो गाइस, विशाल के गर्दैछस्?
दुई बसिरहेको
के छ अब? अब धेरै टाइम त छैन साथी, अब तिमी जानलाई आज तिमी भन्छ ल है।
छैन ल
अनि अब त्यही गाइस, अब टाइम भनेको अन्ली हामीसँग भनेको 6 बजिसकेको, 6 बज्न लागिसकेको छ। अबहरूको त्यही 15-20 मिनट टाइम छ। अनि अब मेरो साथी अब जाँदैछ होइन। अनि अब त्यही हो, अब ठिक छ, केही छैन। जस आज नि अब बसियो होइन, डुलियो, अब मन्दिर पनि गइयो, मन्दिर दर्शन पनि गरियो। अनि अब यसको अब 11 बजेको फ्लाइट छ। अनि हामी चाहिँ अब हामी पनि अब यहाँबाट निस्केर चाहिँ एयरपोर्ट जानुपर्ने हुन्छ। एयरपोर्ट छ भने त यहीँ नजिकै हो, 10 मिनट लाग्छ होला। अनि त्यहाँदेखि अब त्यहाँ गएर बिदा सिदाइ गर्नु पऱ्यो। फेरि हामी पनि फेरि ब्याक टु पोखरा हुनु छ गाइस। 7:30 को टिकट छ हाम्रो नि होइन। अब त्यही हो, अब साथीलाई अब हुन्छ नि अब एक्लै छोडेर चाहिँ है
गइन्छ गइन्छ अनि
गइन्छ नि है। ल त्यही हो, टाइम हेर्दै गर्नु है। ल अब अहिले एकछिनै भेट्छु म। अब त्यही हो, मेरो साथी जाँदैछ, जस्तो भयो नि।
भाइको त के भन्ने खै यार।
अब धेरै नबोलाउँ भयो।
त्यही हो गाइस, धेरै बोल्न सकिन्न। अब बोले कि त फेरि अब थाहा छ तपाईँहरूलाई पनि त्यो हुन्छ नि, हाम्रो आँसु देखेर त तपाईँहरूलाई नि कति रुँदो रहेछ यिनीहरू, कति रुँदो रहेछ।
वाक्क दिक्क
किनकि त्यो रुवाएको होइन, जस्ट एउटा हाम्रो एउटा कनेक्सन हो होइन, जस्ट माया एउटा हुन्छ नि भने नि। अब यत्रो टाइम सँगै बस्यो, तर हामी त त्यस्तो टाढा हुनु त कहीँ नै गएन नि त, नजिक नजिकै थियौँ। अनि त्यही होला है। यसले मैले भनेको मानेन यसले, तैँले गीत किन बन्द गरेनस्?
के मानेन मैले? बन्द गरेँ त।
ल त्यही अब नभन्दा नानी बुढी कस्तो हेर्नु हाम्रो पैसा कस्तो कस्तो मिल्छ क्या, सेम सेम के जुत्ता पनि क्या यस्तो गर्दा बुढी गर्दा यस्तो। म पनि तपाईँ जान्ने तपाईँ त्यो
टकाल माथि गर्नु न।
सिट ठाडो गरेपछि त्यो नबान्दिनु भयो त्यो त्यो ए हो ढोक ढोक के हुने के हुन्न, छोरा धोउनु पऱ्यो नि।
खुल्लै छोडिदिनु।
जो जो ल ल ल ढोक है। सो गाइस, अनि अहिले चाहिँ अब हामी यहाँ निस्किसकेका छौँ हस्पिटल रे ऊबाट चाहिँ। अनि टक्क अब विशालहरू बाबाहरू सबजना त्यहाँ जाँदै हुनुहुन्छ। भाइ यहाँ छ सुटकेस गराउँदै, अनि अब म पनि यहीँ नै छु सुटकेस गराउँदै। अब जान पर्छ किनकि भनेको अब लगभग टाइम धेरै छैन, 7 बज्न लागिसकेको छ होइन। अनि अब त छिरिहाल्छ, अब जस्तै छिर्नुपर्छ क्या। अनि अब 15-20 मिनट त जस्तै पुग्नुपर्छ त्यहाँ, फेरि पुग्नु भने फेरि झ्याउ हुन्छ नि त। अनि ल हेर्दै गर्नु होला। अब हल्का कस्तो भारी भारी भइरहेछ, तर केही छैन, ढुक्क हो होइन। ल हेर्दै गर्नु। अनि अब चाहिँ हामी सिधै उता पुग्छौँ, अनि उता पुग्दा भेट्छौँ म तपाईँहरूसँग। नानी चाहिँ यहीँ छ। हेलो बेब्स, हेलो गाइस। अनि अहिले चाहिँ अब हामी एयरपोर्टबाट भित्र छिरिसकेका छौँ। विशाल त्यहाँ अगाडि जाँदैछ, मम्मीहरू। अन्त हामी यहाँ चाहिँ यसरी सामान बोकेर होइन, पख विशाल पख न। त्यही होला। अब राम्रोसँग जा है। अब के भन्ने, अब त खै केही भन्ने कुरै छैन छन त। हुन त तेरो लागि शब्दै छैन छन त होइन। तै नि ल चाबी ल्याएको हो।
चाबी ल्याएको र ए खै अर्को ल्याएको थियो, हामी आधा घन्टा यहाँ।
ल हेर्दै गर्नु, सिधै माथि गएर भेट्छु ल। किनकि यहाँ आएपछि मन एकदमै भारी अनि एकदमै हुन्छ नि, केही आफूबाट केही चिज टाढा गएको हो कि जस्तो पनि फिल हुन्छ। ठिकै छ, केही छैन। सो गाइस, अनि फाइनली अब चाहिँ हामी अब एयरपोर्ट आइसकेका छौँ है। ए सरी खै घट्छ एकपल्ट गर्नु पऱ्यो क्या। अनि हामी चाहिँ त्यो एयरपोर्ट आइसकेका छौँ अहिले चाहिँ। यही नै हो एयरपोर्ट, अब केही छैन, अब धेरै टाइम पनि छैन होइन जानलाई। अब त्यही हो, अब भनेको टाइम भनेको चाहिँ अब आधी घन्टा 45 मिनट जति बाँकी नै होला। हामी चाहिँ पारी जान्छौँ, पारी गएर चाहिँ फुलहरू पनि किन्न पर्ने छ एउटा होइन, फुल माला। यहाँको माहौल नै एकदमै दर्दनायक छ गाइस, के गर्ने, कसैको रहर, कसैको कर, कसैको बाध्यता होइन। के गर्ने, सबैलाई सबै चिज छोडेर सबै चिज मारेर के गर्नु, जान पर्ने ठाउँ जानको लागि लेखेको ठाउँ नै यही नै हो।
हाम्रो रत्नले पनि गरिरहेको छ आज साथी छोड्न आउँदैन, एकदम खुसी छ हाम्रो रत्न चाहिँ।
हन्टे यहाँ हन्टे गरिरहेको छ। खुसी त हुन परेन भने कस्तो होला, साथीको भविष्य राम्रो मात्रै खुसी हुन परेन।
होइन बनाएको त्यो त राम्रो होइन।
अनि सुन न, खुसी छ कि दुखी छ त मेरो हिजो अस्तिको भ्लगमा थाहा पाइसक्यो, भन्नै पर्दैन अन्ते ल त्यही हो फ्याम।
होइन ठिकै छ।
आज हाँसी हाँसी हो, आज चाहिँ हाँसी हाँसी नै बिदाइ गर्छु गाइज। म त्यस्तो रुनेवाला छैन कुनै पनि हालतमा, म रुँदिनँ। आज चाहिँ म एकदमै दिल खुलाएर चाहिँ खुलाएर भन्थे।
खुलाएर के खुलाएर
सो त्यही हो फ्याम। अनि अब चाहिँ हुन्छ नि, अब विशाल चाहिँ अब त्यहाँ बसिरहेको छ। अनि अब विशाललाई चाहिँ अब हुन्छ नि त्यो मैले मालाहरू भन्थेँ, मालाहरू चाहिँ मैले त्यो लिएको छैन क्या। अनि तल लिने भनेको तल लिन भ्याइएन, किनकि एकदमै त्यो रस एकदमै रस भयो नि त। अनि मम्मी पनि रुनु भयो, मम्मी रोएपछि त्यो माला किन्न पर्छ भने त्यो हुन्छ दिमागमै त्यो आएन, अलिकति रस रस भएको कारणले गर्दा चाहिँ म र भाइ चाहिँ यहाँ तलपट्टि माला पाइन्छ नि त। अनि तल माला लिन जान लाग्छ खास है, माथि हुनु पनि त माथि नरहेछ क्या म र भाइ चाहिँ। त्यही भाइ अब हुन्छ नि, अब दाइले अब सम्झिने नसम्झिने अब त्यो तिम्रो कुरो हो होइन। अनि अब त्यही अब कहिलेकाहीँ केही पऱ्यो भने सम्झौ दाइलाई, दाइ अब हुन्छ नि सधैँ नै हाजिर हुन्छु। अनि अब त्यही नै हो। अब खै कहाँ यता यता उता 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 बाटो चाहिँ यता है खास नि, तल चाहिँ माला चाहिँ यहाँ तल पाइन्छ क्या। अनि खास यहाँ माथि हुन पर्ने तर माथि नरहेछ। अनि अब तल अब त्यही रहेछ बाटो हेर त, यहाँ चाहिँ अब के भन्दा तल अब त्यहाँ चाहिँ एकदमै इमोसनल मोमेन्टहरू भइरहेछ। मम्मी अघि नै त मम्मी त हिजो जस्तो रुनु भएको रुन चाहिँ, तर अघि केक काट्ने बेलादेखि मम्मी डेन्जरै ओभरै रुनु भयो होइन। किनकि आफ्नो सन्तान हुन्छ नि, आफूले जन्म दिएको सन्तान आफूबाट हुन्छ नि टाढा। अब हुन त अब मम्मी गाउँ बस्नुहुन्थ्यो, विशाल पोखरा बस्थ्यो होइन। किनकि पोखरा गाउँ भनेको खासै टाढा होइन, अब 2-3 घन्टाको बाटो हो, सधैँ चाडबाडमा आउने होइन। आज गयो आजै आउन जान सक्ने हुन्थ्यो नि त। अनि अब भनेको त विशाल अब आइज भन्दा पनि त्यो आउन मिल्ने त्यसको सिचुएसन हुन्न होइन। अब त्यही गाह्रोले गर्दा नै होला मम्मी अब डेन्जरै अब इमोसनल माथि इमोसनल हुनुभयो। यहाँ ल त्यही हो हुन्छ नि, अब आफूले जन्म दिएको छोरा होइन, आफूबाट टाढा गएको त अब कुन आमाले सहन, कुन आमाले हेर्न चाहन्छ र होइन। कुनै आमाले पनि चाहँदैन, कुनै बाबुआमाले चाहँदैन, किनकि त्यो सबै एउटा हुन्छ नि एउटा बाध्यता, एउटा परिस्थिति हुन्छ नि। अब कसैलाई त बाहिर जाने रहरै हुन्छ होइन, कुनै कुनै मान्छेहरू बाहिर गएर बाहिरै सेटल हुन्छु, बाहिरै गर्छु भन्ने हुन्छ। तर फेरि कुनै कुनैलाई चाहिँ एउटा हुन्छ नि समयले यस्तो बाँधिएको हुन्छ नि होइन, उसलाई तलबाट माथि जानलाई बाहिर पठाउने खोज्छ सायद त्यो भगवान्ले नै होला। ल त्यही हो। अब अरू बामौनी ओर्मा छ कि लाग्दैन जस्तो गाइदिनु। हामीले चाहिँ दुइटा माला चाहिँ यहाँ लिइसकेको छौँ होइन, विशाल लगाइदिनको लागि प्लास्टिकमा हालिदिनु है। सो यहाँ चाहिँ मालाहरू लिइसकेका छौँ। अब दुइटा, एउटा अब नानीले लगाइन्छ अनि एउटा भाइले बहिनीले त लगाइदिनु होला, बहिनीले लगाइन्छ र लगाइदिनु बहिनीले। ल हस्, thank you. ल ल ल गाइज, अब चाहिँ माला साला हामीले किनिसक्यौँ चौडापारामा चाहिँ। गाइज अनि अब चाहिँ
हाम्रो दाइ चाहिँ अब जाँदै हुनुहुन्छ होइन। अनि बेस्ट फ्रेन्डले पहिला नलाई यस्तो दिन्छ नि,
कोही ल ल ल
लगाइदेऊ न। हामीले पनि
के ठाडो हो, त्यसो गर्छु म यहाँबाट ठाडो। अनि मम्मी चाहिँ अब बसिरहनु भएको छ। क्वालिटी हेर्नु क्वालिटी सरी सरी मम्मी,
भिडियो बिग्रिन्छ, भिडियो बिग्रिन्छ।
कस्तो भाइकोमा क्याप्चर गर्छु। भाइले पुरै यहाँ सम्झाइरहेको छ। यता ज्वाइँ हुनुहुन्छ, यता बहिनी। हेलो हजुर,
आज दुईटा बिदाई खायो क्या दाइ, आज दुईटा बिदाई खायो क्या, एउटा दाइको एउटा तपाईँहरूको। के गर्ने होला?
किन बहिनी नरौ।
छिटो छिटो गरौँ त्यहाँ।
मम्मी।
लागेको छ, अब त जानु पऱ्यो हुन्छ किनकि 7:30 भइसकेको छ अहिले टाइम होइन, टाइम धेरै नै गइसक्यो। अनि अब हुन्छ नि अब सबैजना अब एकदमै इमोसनल हुनुभयो सबैजना होइन। अब म त झन् अति भयो, मम्मी झन् पहिलेदेखि हुनुभएको थियो इमोसनल। भन्ते सर यहीँ हुनुहुन्छ। अनि हाम्रो अब विशाल बाबा मम्मी के अरे नानी अनि मम्मीहरू, मम्मी चाहिँ उता हुनुहुन्छ, बिचरा रुँदै हुनुहुन्छ। मैले तपाईँहरूलाई भनिसकेँ नि, किनकि आफू हुन्छ नि आफूले माया गरेको मान्छेलाई चाहिँ आफूबाट टाढा जाँदा कतिको गाह्रो हुन्छ के हुन्छ भन्ने कुरा त्यो तपाईँहरू हुन्छ नि सबैले बुझ्छ, बुझ्नुहुन्छ। मैले सबै एक्सप्लेन गर्नुपर्छ जस्तो पनि लाग्दैन मलाई चाहिँ। त्यही हो, जस अब अलिकति गाह्रो फिल त भइरहेछ मलाई नै होइन। अब जे भयो नि हुन्छ नि, आफूले आफूसँग एकदम मिल्ने साथी अब आफू त एकदम टाढा गइरहेछ नि त, त्यही होला, केही भएन। अब यसको फ्युचर राम्रो हुन्छ भने होइन, त्यही भएर ढुक्क हो। तिमीले हामीलाई सफाइ दिन आउनु परेन? परेन। ल ल नरौँ नरौँ ल। सबैजना यस्तो सबै हुन्छ नि, यस्तो सबै इमोसनल क्रिएट भयो कि अब चाहिँ विशाल जान लागेको छ यहाँबाट चाहिँ है। अब विशालको टाइम पनि सुरु भइसक्यो, जाने हाम्रो पनि टाइम सुरु भइसकेको छ। यो फेरि अब है बुझ्नुहुन्छ तपाईँहरूले, अब के गर्ने,
रत्न दाईको पनि फेरि आज 8 बजेको फ्लाइट छ।
गाह्रो छ गाडी, किनभने अब हुन्छ नि अब साथी छ आइयो, जान नि पऱ्यो फेरि
पऱ्यो, त्यही नै हो।
अब जान मन त थियो नि साथीसँग, के गर्ने अब जान मन भयो भने जान सकिएन, पाइएन होइन। ल अब सर अब राम्रोसँग जानुहोस्। यता मम्मी इमोसनल हुनु, मम्मी भाइ बहिनी सबै इमोसनल हुनुभएको छ। अब चाहिँ म चाहिँ इमोसनल हुनेवाला छैन। म जति रुनु म रोइसकेँ, अब म रुनेवाला छैन। ल साथी त्यो राम्रोसँग जा यार। अब केही भन्ने कुरै छैन तेरो लागि त। अनि अब आफ्नो ख्याल राख, अब त्यही होला। अब 4 वर्षपछि अब भेट हुनुपर्छ हामी होइन। अब ल त्यही हो अब ल ल
नर्मल लाग्यो नि तिमीलाई? भित्र जानु दिनु
यसो
नानी के गर है, एकदम तपाईँ के गर
ल आइज आइज ल हल्का आइज ल आइज आइज ल ल राम्रोसँग जा। म त जा, म यहाँबाट हेरेर बस्छु।
राम्रो बस है।
विशाल विशाल जा ल राम्रोसँग है।
गयो यार दाइ नि हेर्दै हेर्दै है।
सो गाइस अनि अब विशाल चाहिँ घर पुगिसकेको छ। त्यो चाहिँ हामी त्यही बाटो जानुपर्ने हुन्छ, हामी त्यही सँगसँगै। विशाल
यो पनि लाइभ भयो हेर न।
बाई बाई, जा ल राम्रोसँग,
राम्रोसँग जानु भाइ, शुभयात्रा।
जा राम्रोसँग।
बाई बाई गरिदिनु।
हामी यहाँबाट निस्किन पर्ने हुन्छ किनकि हामी पोखरा जान पर्ने हुन्छ नि त। अनि हाम्रो पोखराको अब गाडी पनि 8 बजी छ, 8 बज्न लागिसकेको छ है। अनि यहाँ अब बहिनी अब एकदमै रोइरहेको छ, मम्मी बहिनीहरू सबैजनालाई अब सबैजनालाई सम्हालेर मैले लानु पर्ने हुन्छ पोखरा होइन। ल त्यही हो यस
सो गाइस
गयो विशाल है।
नरो।
सो गाइस अनि अहिले चाहिँ अब मम्मी र म चाहिँ अब जाँदैछौँ। अनि कस्तो त्यो हुन्छ नि इमोसनल कस्तो भयो क्या, हुन्न हुन्न भनेको होइन, तर लास्टै गाह्रो हुँदो रहेछ क्या, कुनै कुनै कुराहरू मिसिङ हुँदो रहेछ होइन। मैले त्यसलाई विशाल त आइजे भन्दाखेरि त आउँदैन नि त अहिले त, किनकि त अब कहाँ हुन्छ कहाँ हुन्छ, म कहाँ हुन्छु कहाँ हुन्छु होइन। त्यही हो। अब यहाँ मम्मी हुनुहुन्छ, नरुनु ल कस्तो ल म छु त, अनि म तपाईँको छोरा त हो नि भनेको। त्यही हो। अब कहिलेकाहीँ हामीलाई नि सम्झिनु, कहिलेकाहीँ अब हामी म नि अब अभियसली सम्झिहाल्छु। अब यहीँ पोखरा हुनुहुन्छ भने त अब भेट्न भइहाल्छ। अब गाउँतिर बस्नुभयो भने अब त्यही हो, समय मिल्दैन, कहिले केही मिल्दैन, नरुनु नि त। अनि हे ल के हुन्न ल। र अब तपाईँले आफूलाई तपाईँहरू होइन हामीलाई रुनु मन लाग्छ, हामी कति रोइसक्यौँ, अब यहाँभन्दा धेरै रुन सकिन्न नि, अब त गाह्रो हुन्छ। अनि हेर्नु त तपाईँलाई गाह्रो हुन्छ। हामी त फेरि पोखरा पनि गाइज, हामी फेरि पोखरा पनि पुग्न पर्नेछ होइन। अन्त जय भाइहरू सबैजना पछाडिबाट आउँदैछ, म सँगसँगै भन्थेँ नि रोयो। तर कस्तो त्यो एकदमै हुन्छ नि मन लास्टै भारी हुँदो रहेछ हुन्छ नि, कति त्यो हुन्छ नि म त्यो यत्रो टाइम सँगै बस्यौँ त अनि जे कुरामा अब each and every time, each and every second, जे कुरामा हर कुरामा हर ठाउँमा हामी सँगै थियौँ त अनि। तर त्यही कुराहरू चाहिँ सम्झिँदा चाहिँ अलिकति कस्तो त्यो मनमा एकदमै गाह्रो गाह्रो फिल हुँदो रहेछ क्या। त्यही भएर रोएँ गाइस, सरी। के गर्ने अब रोए पनि त्यो अब 3-4 वर्ष आउँदैन, रोए नि करायो नि, त्यही होला। हेर्दै गर्नु के गर्नु, यो ठाउँ नै यस्तो छ कि दुनियाँलाई रुवाउने ठाउँ, दुनियाँलाई हँसाउने ठाउँ नै बाटो नै यही हो, इन्टरनेसनल बाटो। Welcome to Nepal रे। कुनै दिन यसरी पनि देखाएर भिडियो बनाउन पाइन्छ गाइस। ल त्यही हो, हेर्दै गर्नु होला है। अब मम्मी है नरुनु है, अब नरुनु नि त, अब सब ठिक भइसक्यो। तपाईँहरू हुनुहुन्छ भने गाह्रो हुनुहुन्छ। ल बाई बाई बाई, ल जय ल, राम्रोसँग बाई बाई।
पोखरा भेटौँ होला है, हामी त हौसला नि ख्याल गर्नु है, उहाँसँग पो पर्सि भेट हुन्छ नि त।
ल ए सर, हामी त भेट त्यसमा सधैँ भेटिन्छ। ल बहिनी, ल ल ल पछि ल बाई बाई।
अब एकदमै खुसी भएर जानु नि फेरि।
ल ल अब हामी पनि के अरे बस चढ्छ होइन, अहिले फोन हान्छु, बस चढेपछि ल है।
अब मलाई रोएर जानुभन्दा म फेरि तपाईँसँग है।
ल
ल तिमी त्यहाँ तिमी हेर, तिमी अब तिमी रोयो भने त अब म त खतरा पोस्टर हालिदिन्छु फेरि अब त।
ल ल ल सानो ल बाई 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 ल ल अन्त हामी जय ल, अहिले म फोन हान्छु ल। ल सो गाइस, अब चाहिँ हामी यहाँबाट अब निस्किन पर्ने हुन्छ। अब आउँदा आउँदा 7जना भएर आयो त जाने बेला चाहिँ अब हामी बाबा मम्मी नानी बहिनी भाइ अनि म अनि हामी मात्र छौँ। अनि मम्मी अब यहाँ हुनुहुन्छ, मम्मी अब इमोसनल हुनुहुन्छ होइन, ठिकै छ केही। सो गाइस अनि अब चाहिँ हामीहरू जानु ल, ल मम्मी आउनु ल, भाइ बहिनी ल। गाइस अनि अब चाहिँ हामीहरू निस्किन लागेको है चौरपारामा। अनि अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ किनकि अब हेलो बेब्स, के छ बेब्स?
छ ठिक छ,
ल बेबी के छ सानो?
ठिक छ।
ल तल जिरो पाइपबाट खाएबाट खिच्दौ त। ल बाई, आउनु ल मम्मी। ल के भयो बहिनी? सामान त केही छोडेन नि हामीले है। बुढी बुढी तिमीले त्यो मेरो माला हाल्यौ? हालिसकेँ मैले, हालिसकेँ। ल जाऊँ ल अब बा।
उनीहरूले होइन, उनीहरूले बिहान चाहिँ ए तपाईँहरू ल्याइदिनु।
ल अनि अब चाहिँ हामी अब लाग्नु पर्छ ल है। ल ल अब फेरि फेरि ल ल अब तपाईँहरू फेरि फेरि आउँदै गर्नु है। अब हामी त अब जान्छौँ।
Thank you, हजुरहरूको होटलको सर्भिस एकदम राम्रो लाग्यो।
हस्, thank you so much है। तपाईँ फेरि फेरि हाम्रो होटलमा आउँदै गर्नु होला, अनि आएर भाँडासाँडा माझ्दै गर्नु होला।
अर्कोचोटि होटलमा जानु नपरोस्।
मम्मी तपाईँ पछाडि बस्नु होला मम्मी।
मम्मी हजुरको
मम्मी बिचमा बस्नु, बहिनी भाइ कहाँ बहिनी बस्छ, अनि त्यहाँबाट मेरो कहाँ मेरो बुढी बस्छ।
दाइले भन्नुभयो हामी धेरै भनेर।
भनिसकेको छु 600 रुपियाँ, 600 त दाइलाई अब 800 रुपियाँ भने अब हुन्छ भन्दैछ, किनकि अब गाह्रै हुन्छ हुनु त यहाँबाट हँसाउनु, त्यही भएर। ल गाइज अब यस्तै एकदमै सानो सानो तरिकाले हामी अब मैले त अगाडि केही पनि देख्न पाएन, दुइटा अब त्यो हात्ती हात्ती बसेछ अगाडि, अनि केही पनि देख्न पाएको छैन। ल विशाल हामी गयो है, ल त राम्रोसँग जा, अनि भेट्छु त। हामी त कलङ्कीबाट आएर पनि जाँदैछौँ हामी। हेर्नु न हाम्रो गाडी हो छुटिसकेको छ, गाडी हो पुगिसक्यो।
गाडीमा पुग्छ त। पाएको थियो छिटो भाइ जाऊ।
सबैजना जहाँ गयो त्यहीँ बस छुट्छ। उत्तम सबैजना जहाँ गयो त्यहीँ बस छुट्छ।
है किन तिमीले यस्तो भन्नु बेबी? सो गाइज अनि टक्क लाएर हामी चाहिँ अब यहाँ स्टक हाम्रो गाडी आइसकेको छ। क्यामेरा फोहोर भएको जस्तो लाग्यो। हाम्रो सिट चाहिँ ल ल ल हजुर चारवटा सिट चाहिँ यहाँ।
नजिकै।
अनि हामी चाहिँ अब ठ्याक्कै हाम्रो यो त यो ए सबै हाम्रो यो। ल गाइज फाइनली अब ल ओइ टक्क फाइनली सबैजना अब गाडीमा हो आनन्दले अगाडि है। बाबा मम्मी त्यहाँ हुनुहुन्छ, डक्टर यहाँ पनि हुनुहुन्छ बाहिर, बहिनी अगाडि छ, नानी यहाँ छ, म यहाँ छु। त्यो फ्रेम फाइनली अब काठमाडौँबाट चाहिँ हामी अब पोखरातर्फ लागिसकेका छौँ होइन। एकदमै रस। हजुर किन?
पानी दिँदा।
ओ my God, मलाई होइन खास खास यो गाडी त हाम्रो यही पृथ्वी लाइनको एउटा अङ्कलले भनिदिनु भएको होइन, तर ठिक छ ल त्यही हो जस। अनि अब हामी चौडापारामा अब कलङ्कीबाट हिँडिसकेका छौँ। अब बाटोतिर के कस्तो हुन्छ? खै ब्याग त्यो अङ्कल ब्याग खै ब्यागहरू कहाँ राख्नुभयो? हो त्यही हो गाइज, अब सोफा सिट गाडी छ। अब आनन्द अब टक्कै यसरी सिट हाल्ने, यसरी आनन्दले बसेर अब सुतेर जान पर्ने हुन्छ।
राख्नुभयो? ए
With sofa seat with blanket you know. ल ल बाई बाई विशाल है।
I know.
ल अब पछि भेटौँ ल हामी। So guys good morning from Pokhara. रातारात काठमाडौँ, रातारात पोखरा, यसरी नै चलिरहेको छ बुढियाको जिन्दगी होइन त। अनि टक्क त्यही हो अहिलेको ठ्याक्कै बिहानको हेर्नुहोस् ठ्याक्कै ठ्याक्कै 5 बजे यार, ये बा हेर्नुहोस् ठ्याक्कै गाइज ठ्याक्कै बिहान बिहान मर्निङ 5 बजे हामी झरेर हिँड्दैछौँ। ट्याक्सी हेरेको ट्याक्सी पाइएन, अनि त्यहाँबाट चाहिँ अब हामी झरेर हिँड्दैछौँ। अनि अब चाहिँ अब घरमा गएर एकछिन सुत्न पर्ने हुन्छ, रेस्ट गर्न पर्ने हुन्छ। त्यसपछि मैले भ्लग इन्डिङ गरिदिन्छु। अहिले चाहिँ म गर्न सक्ने अवस्थामा छैन। अब यो अहिले म धेरै बोलिनँ, सिधै घरमा गएर एकचोटि बोल्छु, घर आइपुगेँ भन्छु, अनि त्यसपछि सुत्छु, अनि सुतेर उठ्छु, अनि उठेपछि केही कुराहरू भन्छु, अनि त्यसपछि एकैचोटि भेटौँ ल। अनि good morning guys, good morning.
Guys, morning.
अनि अहिले चाहिँ हामी छौँ पोखरा। अनि बिहान अनि झरेर मैले हल्का भिडियो गरेको थिएँ, त्यसपछि गर्न पाएन, एकदमै विकनेस टायर्डनेस अति बवाले थियो होइन।
Baby
अनि बेबी एकछिन सानो एकछिन नो म भनिदिन्छु आमालाई फेरि है। अनि त्यहाँबाट चाहिँ हुन्छ नि अब विकनेस टायर्डनेस अति बवाल नै थियो। अनि आएर मैले भिडियो सिडियो केही पनि गर्न पाएन।
नहल्लाइदेऊ न कि कस्तो हो र,
सो अनि अहिले आएर चाहिँ बेबी एकछिन अहिले हो पुग्छ मैले अहिले।
यहाँ एरिन, एरिन यहाँ आऊ, यहाँ आऊ।
अनि त्यहाँबाट चाहिँ आएर चाहिँ अनि हामी सुत्यो, सुतेर अनि अहिले भर्खरै उठेको चियाहरू खायौँ, अनि खाजा खायौँ। अनि त्यही भएर चाहिँ मैले अब हिजोको भ्लग मैले इन्डिङ गरेको थिएन नि त। अनि अब त्यही भ्लग इन्डिङ गर्नको लागि चाहिँ म आइसकेको छु तपाईँहरू सामु। म उत्तम सबिना, उत्तम सबिना 404बाट आइसकेको छौँ तपाईँहरूको सामु चाहिँ।
सबिना
सो त्यही हो। अनि जस अब विशाल अब त सायद यो अहिलेको घडी नरहेछ।
नगल न।
त्यही हो। जस अहिले चाहिँ अहिलेको यो टाइममा ठ्याक्कै भन्नु पर्यो, ठ्याक्कै ट्याङ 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 हुँदाखेरि ठ्याक्कै अहिले त लगभग त पुगिसकेस् होला, हुन्छ नि राम्रोसँग पुगिस् पनि होला। मलाई म्यासेज त गरेको छैन, सायद अहिले गर्छस् होला होइन। अनि त्यही हो। जस अब हुन्छ नि अब तेरो अब बिस्तारै बिस्तारै सफलता हुँदैछ, अब तेरो हुन्छ नि पुरै सफलता तेरो हातमा आओस् हुन्छ नि, अब सधैँभरि खुसी हुनु, अब कहिले दुःखी नहुनु, अनि अब धेरै प्रगति गरेर जानु, अब राम्रोसँग पढ्नु, आफ्नो ख्याल राख्नु होइन। अनि अब त्यही नै हो। ल तिमी के भन न
के भन्ने, यतिखेर अब विशालले जापान पुगिसक्नु भयो होला।
भन ल
अब एयरपोर्टमा यताउता या होस्टेलमा जाँदै हुनुहुन्छ होला। अब हजुरको जापानको बसाइ एकदम जापानको बसाइ एकदम सुखमय होस्।
लाउनु
हजुरले जे सोचेर जानुभएको त्यो पुरा होस्। जापान गएर एकदम ठुलो प्रगति गर्नु, ठुलो मान्छे बन्नु, तर कहिले ठुलो नबन्नु। त्यही हो हजुरलाई चुप चुप। अनि हजुरलाई त्यही हो, एकदम धेरै अब विशेषहरू मागेको छ, सबै पुरा होस्। हजुरले माग्नुभएको विशेषहरू सबै पुरा होस्। हजुरले जे सोचेर जानुभएको त्यो पुरा होस्, त्यही नै हो।
ल ल विशाल काकालाई ल ल केही भनिदेऊ ल
काका जापान जानु मलाई आइफोन किनिदिनु, मलाई डेरी मिल्क किनिदिनु, किटक्याट किनिदिनु।
ल उता हेरेर भन त ल।
यति हो, पुग्यो।
यति हो पुग्यो।
राम्रोसँग पढ्नु,
राम्रोसँग पढ्नु, राम्रोसँग मामुलाई झक्लाग्नु नगर्नु,
उता क्यामेरा हेर्नु न, उता हो यसरी।
अनि
अनि मलाई काकी ल्याउनु आउँदाखेरि भन है।
मलाई काकी ल्याइदिनु आउँदाखेरि,
अरू
त्यही हो ल, त्यही हो फ्याम है। अनि जे होस् हुन्छ नि अब जे
मलाई दामी बाइक ल्याइदिनु, दामी बाइक ल्याइदिनु,
ल ल ल ल त्यो ल तिमी केही भन्छौ?
दामी
भन्दैनौ? ल त्यही हो विशाल, अब राम्रोसँग जा, आफ्नो ख्याल राख। अनि यहाँ बा मम्मी हुनुहुन्छ होइन। हेलो बाबा। ल विशाललाई केही भनिदिनु त, अब सायद विशाल त पुगिसक्यो होला अहिले यो टाइममा त, केही भनिदिनु त ल।
पुगिसकेको भए अब राम्रो गर्ने, राम्रोसँग अब कहिलेबाट स्कुल जाने थियो?
अब खै जान्छ होला चाँडै नै, अब भोलि पर्सितिरबाटै हुन्छ कि खै।
कलेज जाने बेलामा राम्रोसँग जानु, साथीभाइसँग मिलनसार हुनु, प्रगति गर्दै जानु,
त्यही हो।
त्यही हो भन्नु।
अनि मम्मी हजुर केही भन्न चाहनुहुन्छ विशाललाई?
के भन्नु र भन्ने भनिहालेँ है। त्यही पनि अब राम्रोसँग अब विषय बाहिर गइसकेपछि होइन आफ्नो ख्याल गर्नु, राम्रोसँग पढ्नु, साथीभाइसँग मिलेर बस्नु, यतातिरको चिन्ता नगर्नु, यस्तै हो। छोरा भएपछि होइन हामीलाई सम्झिँदै गर्नु, फोन गर्दै गर्नु होइन।
हामीलाई सम्झिँदै गर्नु।
छोरा मान्छे भएपछि जे पनि पर्छ होइन, जहाँ पनि जान पर्छ, त्यस्तो उ गर्नु हुँदैन, यस्तै हो। त्यही जति भन्यो त्यस्तै
मम्मीको चस्मा कस्तो राम्रो हुन्छ कि है।
कुरो त्यही हो है।
एपल चस्मा लगाइदिनु न आमा ढ्याप्पै।
अनि यहाँ मम्मी चाहिँ काम गर्छ, हामी चाहिँ बिहानखेरि आइपुगेको। अनि अब यतापट्टि गएर म भाउजूलाई केही भन्न चाहन्छु, सोध्न चाहन्छु। सो अनि भाउजू चाहिँ, हेलो भाउजू, गुड मर्निङ। अनि के छ भाउजू? ल अनि अब विशाल सायद यतिखेर त पुगी पनि सक्यो होला होइन। ल अब हुन्छ नि, अब भन्नु ल,
मलाई हाँसा
भन्नु नि ल, अब राम्रोसँग बस्ने यसो बिना भन्नु नि।
राम्रोसँग बस, राम्रोसँग सबै साथीसँग मिलेर काम गर। अब हामी नभयो भने त्यहाँ तिम्रो साथीहरू नै हो तिमीलाई यताउता गर्ने, त्यो भएर सबैसँग मिलेर मधुर भएर काम गर, आफ्नो ख्याल गर।
आफ्नो ख्याल राख।
अनि टाइममा आफै पकाएर खाऊ, टाइम टाइममा खाना खाऊ, पानी खाऊ, त्यही हो।
ल त्यही हो, ल त्यही हो फ्याम। अनि अब सुनिसक्नुभयो भाउजूको जो सबैजनाले विशालको लागि मागेको विशेषहरू, त्यही नै हो। मेरो साथी अब गइहालिस् त होइन, अब हुन्छ नि अब अनि अब त अब सायद अब त अब 4-5 वर्ष आउँदैनस् होइन, अब म नि हान्छ है बुढी है।
भाइ बहिनी जस्तो मिलेर छ नि तिनीहरूको।
अनि त्यहाँबाट हुन्छ नि अब यत्रो टाइमसम्म हामी सँगै पनि थियौँ। अब अहिले पनि अब अहिलेको यो टाइममा चाहिँ हुन्छ नि साथमा नभने यादमा छौँ हामी होइन। म तँलाई यताबाट मिस गरिरहन्छु, त उताबाट मलाई मिस गरिरह, त्यही नै हो याद भनेको, माया भनेको साथीभाइको होइन। त्यही हो। जस अब हिजो बबालै इमोसनल भयो गाइज होइन, रुदिन भन्दा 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 सकिएन। अनि त्यहाँबाट हुन्छ नि लास्टै गाह्रो एकदमै, त्यो हुन्छ नि ओभरै गाह्रो हुँदो रहेछ। जे हुन्छ नि सँगै अब हुन्छ नि सँगै हिँडेको साथी अब बाहिर जाँदाखेरि चाहिँ अलिकति एकदमै नमजा फिल हुँदैछ। हुन त कति भनी यो कुरा धेरै भनिसकेको छु, तपाईँलाई सुन्दा सुन्दा इरिटेट लागिसक्यो होला, कसै नभएको साथी उसके मात्र गएको रहेछ भन्नु होला फेरि होइन, त्यस्तो होइन। किनकि एउटा हुन्छ नि एउटा कनेक्सन भन्ने हुन्छ एउटा साथीभाइमा, त्यही नै हो गाइज। अनि अब मैले चाहिँ भ्लग यतै इन्ड गरिदिन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइज। यदि पुरानो हुनुहुन्छ भने एउटा साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि
मेरो विषय।
त्यही हो, अब यति भन्दै मेरो आजको भ्लग चाहिँ म यतै इन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आज भिडियो के कस्तो लाग्छ, मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि नेक्स्ट भिडियोलाई वेट गर्न म चाहिँ बिदा हुन चाहन्छौँ। सधैँभरि खुसी हुनु, सुखी हुनु, मेरो बेस्ट फ्रेन्ड है। Love you so much, tata, bye bye,